च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। म चाहिँ यतिखेर पुन्टेलाई लिटो लिनु भनेर जाँदैछु बजारतिर। हाम्रो पुन्टे चाहिँ 5-7 दिन भयो, अस्ति अस्ति रुगा लागेर ज्वरो आएको थियो भने फेरि दुई दिन भयो, दादुरा हो कि ठेउला हो खै कुनि, दादुरा जस्तो पनि छ, ठेउला जस्तो फुट्टा फुट्टा त्यो फोका फोका पनि आइरहेको छ होइन। अनि बिरामी छ अनि खाना खाँदैन के, खाना खाँदैन। उसलाई त्यही लिटोको सेरेलेक्सको भरमा राख्नुपर्छ। अनि सेरेलेक्स नै सक्यो आज, अस्ति लिएर आएको, अनि आज सक्यो। अब फोन गरेको अटोलाई, खै दुई तिनचोटि फोन गरेको, उठाउनु त उठाउनु भयो, के भन्नुभयो के भन्नुभयो, कहिले हेलो कि हेलो पनि छ, सुन्दैन कि। अब टावरै त्यस्तो हो कि मोबाइलै त्यस्तो हो कि के हो थाहा छैन, सुनेन भने फेरि अरूको भर गरेर के काम होइन, अरूले ल्याइदिन्छ कि ल्याइदिँदैन, सम्झ्यो भने त ल्याइदिनुहुन्छ, अब सम्झेन भने त त्यस्तै हो भनेर म आफै जाँदैछु। यस्तो छ बाटो, अनि यस्तो डरलाग्दो छ नि यो बाटो। अस्ति नै कति भइसक्यो कि बाघ आएको बाघ आएको भनेर हल्ला, कतिजनाले त उहाँ बाटोमा पिच रोडमा जुन मेन बाटो छ नि त्यहाँनिर दुईवटा, एउटा बच्चा र माउ छ अरे कि बाघ चाहिँ, पठाउको दाइले भेट्नु भएको थियो, देख्नु भएको अरे कि। अनि हाम्रो घर छेउमा पनि बाख्रा खाइसक्यो कि दुई तिनवटा, दुई तिन घरको। अनि त्यही हो, डरलाग्दो छ है, के गर्नु, हिँड्नै पर्यो। उस ठिक्कै यसले मेरो सातो खाइदियो, हेर्नु न रेलगाडी, रेलगाडी ढुकचुक ढुकचुक गर्ने सातो खाइदियो म त। अनि डर लाग्छ कि यस्तो ठाउँमा हुम गऱ्यो भने त, ओ my God. हुन त अब त्यो पनि एउटा भगवान् हो होइन, उसको बाटो हिँडिरहन्छ, हाम्रो बाटो हिँडिरहन्छ। अब उसले नै खानु लेखेको छ, उसले नै मार्नु लेखेको छ भने चाहिँ मार्छ होइन, अनि त्यसै त कहाँ मारिन्छ र होइन। खानतमा के छ अब खान्छ, बाघले खान्छ भनेर दराजमा बाक्सामा लुकाएर राखेको मान्छे त निकालेर खान्छ अरे। खानु नै लेखेको छ भने, उसकै हातबाट मृत्यु हुनु लेखेको छ भने त्यस्तो हुन्छ अरे। त्यही हो, ए डर, डरना किस बात के, ओ my God. त्यही हो साथीहरू, अहिले चाहिँ यस्तो छ नि हाम्रो देश नेपालमा, यो नेपाल हो कि के हो के हो, म त छक परिसक्यो। यति खतमको उस भइरह नि। यो केपी ओली, केपी ओली, केपी बाजे त मुर्दारलाई अचानोमा राखेर चट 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 गर्नुपर्ने। मेरो छेउमा भएको भए, मेरो बसमा परेको भए तेरो मैले किमा बनाएर कुकुरलाई खुवाउँथेँ। त मासाला त्यस्तो बिचरा स्कुलको ड्रेसमा, ब्यागमा, झोलामा बुक किताब बोकेको विद्यार्थीलाई टाउकोमा छातीमा गोली हान्ने आदेश चाहिँ कसले दियो? ठिक्क कुली सरकार। थु। यस्तो नि मनै कटक्क त्यो हुने गरी क्या, के हो के हो भनेको। आया कस्तो थकाइ लागेको। हाम्रो देश पनि खै कता कता जाँदैछ। यो केपी ओली चाहिँ जसरी हुन्छ हट्नै पर्छ कि यो खाटेको बच्चालाई त म त्यो रिस उठेछ, त्यो रिस उठेछ। जे होस् हामी पनि जेनजिन म त भन्न नै आउँदैन हौ, उसमा जानु पाइनँ, जानु त मन थियो। यदि म एक्लै एक्लो जानुभएको भए म स्योर जान्थेँ, म कुनै पनि हालतमा जान्थेँ होला कि। मलाई यस्तो रिस उठेछ, यस्तो त्यो केपी मासलाले त ढुङ्गोले छच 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 गर्नु मन त्यो रिस उठ्ने। तर के गर्नु, हामी त बच्चा सानो छ, त्यही बच्चा झन् बिमारी उल्टै, त्यही कारणले जानु पनि पाउँदैन।
त्यस्तै हो, जान नपाए पनि फुल सपोर्ट। मनमा यति आगो बलिरहेछ, यति आगो बलिरहेछ कि व्यक्त गर्नै सक्दैन। यदि छेउमा भएको भए त्यसको झडप दिन्थ्यो। केटी चोर, सबै देश सबै खोक्रो बनाइसक्यो, खोक्रो बनाइसक्यो केटी चोरले। अब चाहिँ जसरी हुन्छ त्यो केटीलाई साइड लाउनै पर्छ भन्ने मलाई लाग्छ। जे होस्, कति घटनाहरू भए पनि जेन जेट हो कि खोइ भन्नु नै आउँदैन। साथीहरू चाहिँ अगाडि बढिरहनु भएको छ, पछि हट्नु भएको छैन। यस्तो गर्व लाग्छ नि, ज्यान सबै सिरिसिरि फुलेर आउँछ नि। ओ my God, त्यो हौसला, त्यो के भन्छ, त्यो के, त्यो मलाई भन्नै आउँदैन। खै के भन्ने, भन्नै आउँदैन, के भन्नु लाग्थ्यो मनमा, यो मुख मनमा आछ होइन, तर मुखले भन्न सकेको छैन। एकदम गर्व लाग्छ, गर्व लाग्छ सबै साथीहरूले यस्तो एकसाथ भएको देख्दाखेरि, एकजुट भएको देख्दाखेरि यस्तो आनन्द लाग्छ। तर कति घाइते भइसक्यो, कति घाइते हुनुभयो, कति बिचरा अकालमै ज्यान गुमाउनु भयो होइन, देशको लागि। ठिक्क आफ्नै देशमा ज्यान फाल्नु परेको छ। कहाँ चाहिँ सुरक्षा छ त? हे भगवान्, मनमा आगो दन दन बलिरहेछ, तर नजिक भए भए त्यसको चाहिँ के हुन्थ्यो भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। एकदम हात गल्यो साथीहरू, साह्रो हात गल्छ हौ, म एकछिन मोबाइल चलाउन सक्दिनँ। हेर्नु नि यहाँ पसिना। आमा, मैले त के भन्छ रे, के भन्छ, सनस्क्रिन लगाएको, सनस्क्रिनले पसिना आउँछ क्या हो? मैले सनस्क्रिन लगाएको, हेर्नु नि यहाँ, यो त सनस्क्रिन त अघि नै पुसेर नि गइसक्यो होला, बगेर नि। मलाई त सनस्क्रिन लाउने बित्तिकै पसिनै पसिना आउँछ त। होइन, यो सनस्क्रिन पसिना निकाल्ने सनस्क्रिन हो क्या हो? होइन त? हे बा, यो जुनीमा लु जा बरु कहिले चाहिँ लगाएको थियो र है? त्यो पनि अस्ति नै त्यो कञ्चनले दिएको सनस्क्रिन थियो कि, कति भइसक्यो, 2 वर्ष जति भयो कि 1.5 वर्ष जति भयो होला, कञ्चनले दिएको थियो कि सनस्क्रिन, त्यो राखिरहेको थियो। अनि कहिलेकाहीँ त्यो झुलुक्क देख्छ क्या, अनि त्यो ए लगाऊँ न भन्ने जस्तो बास्ना आउँछ नि त, लगाऊँ न भन्ने जस्तो लाग्छ। तर पसिना यति खललल आएर एकैछिनमा पखाला कुलुक गइहाल्छ। लागेको त अर्थै छैन है, अर्थै छैन। हुन त यो अनुहारले कुन बेला चाहिँ के पाएको थियो र, बाहुनले कहिले च्याउ खायो भए स्वाद पाउनु भने जस्तै हो होइन। घाम पनि यस्तो छ, आया साह्रै हात गल्यो नि। पुल्टेलाई सुतिरहेको बेलामा छोडेर आएको। हुन त आमाहरू हुनुहुन्छ, दिउँसो दिनलाई लिटो भएन, अन्त अब फेरि लिटो खानु पाएन भने त आफ्नै मासु खान्छ, आफ्नै मासु, माम खाँदैन। मलाई नै ओर्याउ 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 पेट नलागेको बिचरा के गर्नु, त्यत्रो त्यत्रो माम खाने बच्चा हेर्नु, अहिले त एक गाँस पनि मुखमा हाल्दैन। त्यही भएर लिटोकै भरमा त्यो बिचरा जाउलो जस्तो त हो नि होइन। हामीलाई पनि त भात खाइरहने मान्छेलाई जाउलो खाएर अलिकति जाउलो खाँदा एकछिनमै ल्याम ल्याम हुन्छ नि, त्यस्तै हुन्छ होला बिचरालाई पनि। अनि त्यही हो, भोक लागेर न्याउ र्याउ र्याउ गर्छ। त्यही भएर म त कुदिहाल्नु परेको साथीहरू, यस्तो दिउँसो दिउँसो घाम घाम नभनिकन कुद्नु परेको छ। ठिकै छ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला ल साथीहरू। आमामा, तपाईँहरूले त मायै मार्नु भइसकेछ। म त भिडियो हालेको केही पनि सही नै कटेन त भ्युज त, के हो, खुलित्तै बिर्सिनु भयो मलाई। हुन त पहिला पहिला कमेडी दिदी भन्नुहुन्थ्यो, अहिले त त्यो पनि हरायो। कुन दिन म आफै पनि हराउँछु, थाहा छैन।
अहिले पुन्टेको बाबा भएको भए मलाई यहाँ सबैजनाले चिन्नु भइसक्थ्यो होला, होइन? बाटो बाटोमा हिँड्दा पनि "ओ भाइरल दिदी" भन्नुहुन्थ्यो, खुसी लाग्थ्यो। अहिले त छैन, चिन्दैनन् कसैले पनि। बिचरा, हेर म गरिब भएको। अहिले विश्वले चिन्ने भइसक्थ्यो पुन्टेको बाबा भएको भए। अहिले म एक्लै भएर घरकोले नचिन्ने भइसक्यो। मेरो जिन्दगीको बिहान त्यहाँ त्यहीँ यस्तै छ, के गर्नु। कुनै दिन चिन्ने दिन आउँछ। ओइ ओइ, म भित्र लुकेको ट्यालेन्ट छ त म देखाइहाल्छु नि। ओ, लुकिरहेको थिएँ र अहिले नदेखेको कि, भोलि पर्सि त्यो बाहिर आएपछि त देखिहाल्छ नि, होइन? ल हेर्नु न, म यस्तो ठाउँमा पठाउ कुर्नुपर्छ। पठाउ कति बेला आउने हो थाहा छैन, पठाउ कुरेर अब जानुपर्छ। ल, अब भिडियो चाहिँ यति नै एन्ड गर्छु, किनभने धेरै लामो भिडियो बनाउन पनि सकिन्न, हात गल्छ फ्यात्याक्कै। अरू सबैभन्दा ठुलो कुरो त बोल्नु पनि आउँदैन, बोल्नै आउँदैन। ल, अहिलेको लागि पनि भिडियो अन्तिम गर्छौँ। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। Bye bye.